अनि so this is the YouTube income guide, देख्न सक्नुहुन्छ। र आजको पण्डित बा हो, देख्न सक्नुहुन्छ। अब सबै सामान चाहिँ हामीले सामग्री चाहिँ रेडी पारिसकेको छौँ। दुईवटा आइफोनसम्म किन्न सकिन्छ 16 प्रो म्याक्स यदि राम्रो भयो भने चाहिँ। सो त्यही हो, यति नै हो हाम्रो युट्युब।
गाइज, हामी चाहिँ बाहिर सकियो, अब चाहिँ यहाँ पूजाको ठाउँमा।
अब चाहिँ भित्रको काम सुरु छ। अब हाम्रो यता कता कता गाडीको के के छ सब हेर्न मिल्छ। ल फाइनल्ली हाम्रो पेमेन्ट आयो युट्युबको, देख्न सक्नुहुन्छ।
पठाउँछु पैसा फेसबुक बजारमा।
सबै भ्लगरहरूलाई चाहिँ यो चाहिँ एकदमै काम लाग्ने कुरा हो।
होला
छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
छोरी हुन्छ कि जस्तो लाग्छ।
तेरो घर बाहिर हामी एक घन्टा कुर्यौँ तँलाई थाहा कि नै? सो यस फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छ
सन्चै छ
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
ब्लगमा।
ब्लगमा।
सो गाइज, अनि आज चाहिँ हामी तिनजना यसरी किन आएको छौँ भन्नुहुन्छ होला। आज अलिकति अनौठो चाहिँ नितुलाई र अनि मलाई देखेको होला, मम्मीको त अब कुर्ता नै भइहाल्यो। अनि आज चाहिँ नागपञ्चमीको दिन चाहिँ आज पूजा गर्नुपर्ने, हल्का ढिलो नै उठियो तर ढिलो नै भए पनि पूजा चाहिँ गर्नुपर्ने हुन्छ गाइज। अनि नितुले चाहिँ आज धोती लगाएको छन्, देख्न सक्नुहुन्छ। मम्मीको यो पुरानो धोती हो। अनि हाम्रो मम्मीले चाहिँ कुर्ती लाउनु भएको छ अनि एउटा ट्याक्क माला लाउनु भएको छ। हाम्रो प्यारी दिदीले बाहिरबाट चाहिँ नितुलाई गिफ्ट पठाइदिनु भएको थियो। अनि सो आज चाहिँ अब सबैजना रेडी भइसकेको छौँ। अनि मेरो चाहिँ ड्रेसअप देखाइदिन्छु तपाईँहरूलाई।
तपाईँको पनि देखाउनु न।
एउटा यो सर्ट धोती चाहिँ लाउन आएन त्यति राम्रोसँग।
चप्पल पनि मिल्यो त फेरि।
अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी मिलाएर लगाएको छु मैले चाहिँ। सो कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु होला हामीलाई कस्तो देखेको छ भनेर। अनि सो आज चाहिँ अब पूजा गर्नुपर्ने हुन्छ। पूजा चाहिँ मलाई त्यति राम्रोसँग चाहिँ अब प्रक्रियाहरू थाहा छैन नि त। अनि सो आज मलाई मम्मीले पनि थोरै सिकाउनुहुन्छ अनि नितुले पनि जे जे जानिछन् त्यो सिकाउँछिन् है। सो त्यो आज चाहिँ हल्का ढिलो उठियो, नत्र योभन्दा पहिलाको पालि चाहिँ 9 बजीसम्म गरिरहेको थियो, यो पालि चाहिँ अलिकति ढिलो नै भयो। जति ढिलो भए पनि पूजा चाहिँ गर्नुपर्ने नै हुन्छ गाइस। अनि जे होस् आज चाहिँ मेरो मैया जहिले आज होइन जहिले पनि राम्री त राम्री नै देखिन्छन्। टक्क अहिले मलाई सिन्दुर लगाएको मनपर्छ नि त, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यसरी फुल सिन्दुर लाएर र राम्री भएर बस्छिन्। अनि सो साडी देख्न सक्नुहुन्छ हाम्रो धोती। अनि हाम्रो मम्मी तपाईँ चाहिँ किन यो कुर्ता लाउनु भएको खास आज?
कहिले किने मम्मी यो धोती?
म रातो कुर्ता लाएँ, मलाई यो धोती लाम भने धोती लाउन मन लाग्छ गाइस एकदमै, तर पुग्दैन कि छोटो छ कि फेरिले पनि पुगेन।
सो गाइस हाम्रो मम्मीको ज्यान देख्न सक्नुहुन्छ, यति मोटो छ हाम्रो मम्मीको ज्यान।
त्यस्तो मोटो त छैन भो।
होइन, यो ऊ भएर हो, धोतीहरू सुक्छ नि त।
होइन हाम्रो मम्मी साह्रै नै मोटी हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मम्मीलाई चाहिँ कुनै साडी कुनै धोती नै अट्दैन, एकदमै गाह्रो छ मेरो मम्मीलाई चाहिँ। सो अब ल्याउनु नि त सामग्रीहरू के के हो कसो हो।
भित्र।
अनि सो त्यो आज चाहिँ अब नागपञ्चमीको पूजा पनि गर्नुपर्ने हुन्छ। अनि गाडीको सामानहरू चाहिँ यता सबै यहाँ थन्केको छ, देख्न सक्नुहुन्छ। यहाँ पुरै यता यो के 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 रुफटपहरू हो, यिनीहरू पनि हाल्न पर्ने हुन्छ अलि दिनमा चाहिँ। सो बाबालाई चाहिँ मैले पछाडिको ढाला दिएको थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ गाडीमा रुफटप सुहाउँदैन थियो। अनि यसरी हिँड्नुपर्छ कि यसरी यसरी हिँड्नुपर्छ गाइस, किनभने अब अलिकति उतो छ।
तार लाग्यो
अनि यहाँ देख्न सक्नुहुन्छ गाइस हाम्रो आजको पूजा सामग्री नागपञ्चमीको लागि यति धेरै छ। फलफुल पनि यहाँ त अस्ति नितुलाई लिएको प्रोटिन त यता पो आइसक्यो त। किन यत्रो प्रोटिन आएको आज चाहिँ खास? सो त्यही हो, आज चाहिँ अब नागपञ्चमी टक्क पूजा पनि गर्नुपर्ने हुन्छ। ल ल लिएर हिँड्नु तपाईँहरू, ल नितु लिएर हिँड्नु, ल ए ल ल आऊ यता
ल तैँले लिएर हिँड्न त होइन, पूजा गर्ने मान्छेले हो भने नितुलाई नानीहरू।
मम्मीले हुन्छ, म क्यामेरा समातिदिन्छु, तपाईँ पूजा गर्नु।
ल। सो त्यही हो गाइज, अब चाहिँ लिनु नै यो क्यामेरा समातौँ त नि।
मम्मी तपाईँ समातिदिनु।
आम्मामा एक हातले त जाँदो रहेछ क्या। ल अब चाहिँ यति धेरै, अब मैले पूजा गरेपछि फलफुल सबै मैले खानुपर्छ के हो?
यति धेरै सामान गाइस। अनि होइन, सबैलाई बाँड्नुपर्छ, तपाईँ त आजको पुजारी, मेन पुजारी भा।
ए पुजारी हो। सो गाइज आजको पण्डित बा हो, देख्न सक्नुहुन्छ। अब सबै सामान चाहिँ हामीले सामग्री चाहिँ रेडी पारिसकेको छौँ। अनि यो सिक्का यो मलाई यस्तो मनपर्छ नि गाइज, 1 रुपियाँको हेर्नु कस्तो राम्रो छ सिक्का पनि, ट्याक्क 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 परेको है।
मैले हिजो ल्याएको साटेर।
ल
खै त्यो जौतिलहरू यहाँ हालेर यो पानी चोखो बनाएर अनि त्यो चप्पल खोलेर पाउ धुनुपर्छ अरे क्या यसले।
चप्पल खोल्नु।
यसले के चोखो हुन्छ अरे क्या बल्ल।
ल हो,
उ यहाँ छेउमा राखेर मैले पानी हालिदिन्छु
ए के के हो के के है अब खै मलाई त
ल।
थोरै मात्र हो, अब
के थाहा
यसो गरेर
आफूतिर छम्किनु।
चोख्याउने कि आफ्नो शरीर चोख्याउने हो क्या।
छोरी हान्नु पर्ला, म आफै गर्छु।
अब बल्ल सुरु गर्ने अब। अनि यता
मम्मीलाई पनि चोखाइदिनु अब।
हामीले त अब खासै गर्ने होइन नि त।
ल आशीर्वाद लागोस् मेरो छोरीलाई, सधैँ ज्ञानी हुनु हुनु।
ल
ल अब एउटा मुढा सब भेटिन्छ त्यहाँ,
ल
भेट्नुहुन्छ होला।
यहाँ होइन, तर अलिक गाह्रै हुन्छ, अनि भेटिन्छ
अँ
भेटिन्छ। ल यहाँ राखेर गर्ने,
ल यसरी थाहा यो लिनुहोस्, नाङ्गो लिनुहोस् यहाँ। हो असिस्टेन्ट है तपाईँ मेरो। अब पहिला के गर्नुपर्ने भयो, मैले गोबर लिप्नु पर्ने भयो।
पहिला नाग झिक्ने अनि गोबरले टाँस्ने।
गाइज यो चाहिँ हाम्रो नागको यो पहिल्यैबाट चलिरहेको कुरा हो, तपाईँहरूलाई थाहा छ होइन।
सबै सामानहरू त्यहीँ छ क्या,
ल
सबै टाइमै छ क्या।
ल
आमा
भुला भित्र भित्र परे छैन त्यसो गर्नु।
केही त हुन्न ल, के हुन्न ल, परे छैन, बाहिर बाहिर टोके धन्न गाइज, भित्र टोकेको भए यो हुँदैन थियो होला है।
जुठो हुन्छ र के गाइज, मुखले खोल्यो भने चाहिँ।
त्यस्तो त्यो काट्न
होइन होइन दाँतले छोएन कि,
होइन ल नि त, हेरेर थाहा हुन्छ भन्छ नि, जुठो पार्नै भएन नि त।
जुठो पारे छैन कि त्यस्तो जुठो। मेरो मुख शुद्ध छ त मैले के खाएको र।
हाल्दै बिचमा थोरै के टाढ नटासेला।
हानिहाल्ने
अनि ठ्याप्प यतापट्टि टाँसिदिनु पर्यो।
क्यापलार हो।
अँ, ट्यापला ठ्याप्प टाल्दिनु।
उल्टो सुल्टो हेर्नुपर्छ है म पछाडि फेरि कताबाट टाँस्ने हो।
ओहो, यो त भेट्दैन क्या।
भित्र भित्र पछाडि त्यसरी
पनिस बाजेको धोती खस्न लागेछ।
त्यसरी बाहिर गोबर नलाउने।
होइन, भेट्दैन, त्यस्तो हुँदैन। अलिअलि गोबर त लगाइहाल्छ नि, हातमा भएको गोबर नलागेका।
अलिअलि त केही पनि हुँदैन।
ल भयो भयो अब माथि गोबर टुपुक्क टाँसिदिने, त्यहाँ दुबो टाँसिदिने, दुईवटा तिनवटा दुबो सबभन्दा चोखो हो अरे।
ल बुढा,
अनि जौतिलहरू त्यहीँ राखेर टाँसिदिने माथि।
ल परमेश्वर होइन
हो त्यहाँ टिका जस्तो गरेर
ओहो अब त्यहीँनिर जौतिल
ज्योति ल्याउँ।
त्यही माथि है बुढा ठ्याक्कै।
यो के हातले के भन्नु?
अह, चोखो हो।
चोखो हो नि त गाईको गोबर।
ल
अनि यहाँ दुईवटा यसरी दुबो दुबो त्यहीँ टाँस्ने।
त्यहाँ सुपारी पनि छ होला त्यो प्याकेटभित्र, अब सुपारी बिचमा राखिदिनु।
अनि यसलाई लामो बनाएर नाक जस्तो बनाएर जस्तो लामो दुईपट्टि हो त्यसरी टाँसिदिने माथि। टाँसिनु पऱ्यो है त्यो माथि माथि। अनि माथि हो त्यो।
माथि त कहाँ जान्छ त नि, यो जाँदैन नि, यो झन् आयो कि।
हो त्यसरी त्यो हातमा गोबर भएर टालिएर हो कि। आजभोलि त हाम्रो कान्छालाई त्यो फ्रेस, मैले अब मतलब भन्न खोजेको जहिले पनि के कहिले पनि पहिला अब भ्लगहरू गर्दा कति नोटिस गर्थेँ मैले है, ढिला उठ्नुहुन्थ्यो अनि यताउति।
अनि यो सुपारी फुटालेर सुपारी यहाँ खनाउने अनि सुपारी त्यहाँ टुप्पो टाँसिदिने।
अहिले त गाइस बिहान उठेर ट्याकटुक पूजापाठ सबै कुरामा मेरो बुढाको बढी ध्यान भएर होला मान्छे पनि राम्रो हुनुभएछ। अनि आफूले आँटेको चाहेको पुग्छ, आफूले राम्रो धर्म कर्म गरेपछि सधैँ राम्रो हुन्छ गाइस।
हो त्यो सुपारी हो त्यो टाँसिदिने त्यहाँ माथि।
होइन, राम्रो हुन्छ नराम्रो हुने होइन। उही सुपारी खसीको फेरि
नाग पूजा चाहिँ गर्नै पर्ने हुन्छ कि टिप्न केही हुँदैन, चोखै हो है, भर्खर पोछा लगाएको हामीले।
अर्को त्यता ठ्याप्प डालिदिनु।
के होला अरू।
अब त के हो,
अब त सकियो, अब धुप बाल्नु अनि त्यो धुपले त्यो नागको फोटोहरूलाई पुरै घुमाएर अनि उ त्यहाँ बाहिर मोठमा लगेर
सो गाइज अब लगभग सकियो अगाडिको पूजा चाहिँ।
ऊ त्यो मोटमा
राखिदिनु।
यो सबै बाल्ने हो, कतिवटा चारवटा हो क्या, जोड
अँ
हुन्छ बाल्दै।
बिजोड त हुन्न होला, छवटै रहेछ यो। खोइ लाइट।
भित्र पनि बाल्नु पर्ने हो फेरि, हुन त चारवटा बाल्नु त होइन।
अँ, भित्र दुइटा।
सो गाइज अब बिस्तारै बिस्तारै सिक्दैछु पूजापाठहरू पनि, अब उमेर पनि भयो नि त। यस्तो मान्छेले दुःख पर्दा मात्र भगवान्लाई सम्झिन्छन् होइन, तर दुःख पर्दा मात्र होइन कि सुखमा हरेक कुरामा चाहिँ भगवान्लाई चाहिँ सम्झिनुपर्छ कि। गाइज अनि अब नितुले चाहिँ यता उल्टो तरिकाले भ्लग गरेकी रहेछन्, अनि मैले त्यहाँ फेरि सुल्टो मिलाइहालेँ।
तपाईँले मलाई त्यसरी नै दिनुभयो।
अनि मेरो मम्मीले चाहिँ यहाँ थाली लिएर बसिरहनु भएको छ। अब चाहिँ धुप बाल्न पर्ने हुन्छ, पहिला धुप बालेर चाहिँ मजाले पूजा गर्ने, अनि त्यहाँपछि चाहिँ बल्ल अरू कामहरू। र लेडिज चाहिँ छन्, तर लेडिज भएर पनि काम छैन कि, केही कुराहरू बिर्सिन्छन्। त्यहाँ सिक्का हाल्न बिर्सेछु मैले, याद छ अझै मलाई, सिक्का हाल्न बिर्सेको छु। टिका लाएर गर्नुपर्ने, टिका पनि लगाइदिनु भएन। सो त्यो गाइज अब टिका लाउनु पर्ने हुन्छ, टिका लाउँछु। अब जे जसरी जान्ने हो त्यसरी नै गर्ने हो है। प्लिज अब ब्याड कमेन्ट चाहिँ नगरिदिनु भन्न चाहन्छु। अब के गर्नु त, अब जे जान्यो त्यही नै गर्ने हो होइन। लाइफमा अब सबै कुरा मान्छेले माथिबाट सिकेर आएको हुँदैन, अब बिस्तारै सिक्ने हो। हुन त अब नागपञ्चमी पहिल्यैबाट गरिरहेको, मैले नगरेको होइन, तर मलाई जसरी आउँथ्यो त्यसरी नै गरेको। अब वर्ष वर्ष दिनै बित्छ, अब मान्छेले सम्झिन्न नि त।
एक वर्षमा एकचोटि आउने हो।
एक वर्षमा एकचोटि आउने।
लगाइदिनु,
नागपञ्चमी हो नि त आज त। भरे अब घर गाउँमा त जताततै अब मन्दिरहरू हुन्छ, नागको गरिन्छ हुन्छ। यहाँ त अब गाई भाडामा बसिन्छ, त्यस्तो उसहरू हुन्छ नि त।
हल्का तल निहुरिनु बुढाको ठाउँ।
त्यही भएर राम्रो होस्, ग्रह दशा सबै काटेर जाओस्, राम्रो होस्। नागपञ्चमीको पूजाले धेरै धेरै रक्षा गरून्, राम्रो हुन्। ग्रह दशा जे भए पनि परमेश्वर भगवान् आजको पूजाले सबै काटियोस्, मनमा शान्ति होस्, कहिले टेन्सन नहोस्, कहाँ यसरी गरेर हिँड्नु जहिले पनि। नितुलाई पनि लगाइदिनु
अँ, अब पहिला तपाईँले सबै पुज्नु अनि मम्मीले मलाई
लगाइदियो हुन्छ
ल।
लगाइदिनुहुन्छ।
हो
उता
छैन छैन।
भित्र। अब लगाइ अब चाहिँ भित्रको पालो हाम्रो एउटा पूजा कोठामा गर्छौँ।
अँ
अब सबैमा त गर्न त कहिले हुन्छ नि।
गाइज यता मम्मी चाहिँ समात्ने, कान्छा चाहिँ पूजा गर्नेमा लाग्नु भएको छ। आज चाहिँ म चाहिँ यता छु, मेरो अनुहार तपाईँहरूले भ्लगमा देख्नु भएन होला, म चाहिँ क्यामेराको
यहाँ हो
पूजा कोठामा होला नि गर्ने।
ठ्याक्क पछाडि छु के।
ए पूजा कोठामा पूजा गर्ने हो पठाउनु।
अँ हो, त्यहाँ पूजा गर्ने ठाउँमा के, मन्दिरमा पनि राख्नु पर्यो नि त।
ए भगवान् परमेश्वर माता, म तपाईँको चरणमा आउन चाहन्छु।
हो कि? अँ मन्दिरमै हो क्या, हो क्या, मन्दिरमै हो है।
मन्दिर उ त माथि त उसको माताको फोटो माथि टालिदियो क्या, एउटा फोटो गाईको गोबर हालेर यो बिस्तारै खोलेर यहाँ छ क्या फोटो।
हुन्छ कि हुँदैन फेरि?
हुन्छ कि नहुने नि, उ त उ त ऊ त्यहाँनिर माथि के
सबैलाई पुज्नुपर्छ नि त।
सबैलाई पुज्ने हो नि त आज त। गोबर टाँसेर यहाँ गोबर छ है, चोखो सबभन्दा गाईको गोबर हो क्या यो गोबर। यहाँ राखेर गऱ्यो हुन्छ यसरी।
गाइज हामी चाहिँ बाहिर सकियो, अब चाहिँ यहाँ पूजा कोठामा।
अब चाहिँ भित्रको काम सुरु छ। अब यता यहाँ पुजेपछि चाहिँ अनि बल्ल
हजुर
ल अब चाहिँ जानु म गर्छु।
त्यो त मात्र यहाँ राखिदिउँ हुन्छ नि होइन।
अँ हो, त्यहाँ टुटा
सो गाइज, केही कुरामा गल्ती भयो, केही कुरामा भुलचुक भयो चाहिँ हजुरहरूले प्लिज कमेन्ट गरिदिनु होला, किनभने अब हामीले पनि सबै कुरा जानेर आएको हुँदैन। अब यहाँ पूजा कोठा गर्नु भनेको मलाई त जहाँसम्म थाहा छैन है।
हुन्छ होला, जहाँसम्म हामीले अब देखेको हो भने चाहिँ अब तपाईँहरूले अब के सबैको चलन अनुसार फरक हुन्छ है। अब कतिले त्यही कुरालाई हुन्छ भन्नुहुन्छ, अब कतिले हुँदैन भन्नुहुन्छ।
ल
हो त्यहाँ
अलि माथि ट्याप्प बनाइदेऊ न त, उठ्यो अलि। अब दुबो।
अब त्यहाँ पहिला नबिर्सी सिक्का राख्नु
सिका पहिला।
अनि सिक्कालाई पुज्नु।
सिक्का
ऊ त्यहाँ छ। अहिले चाहिँ हाम्रो पूजा सामग्रीहरू देख्नुभयो, यो चाहिँ हामीले आज घरमै पिठो गरेर बनाउनु पर्छ भनेर।
पहेँलो, उयो पहेँलो पनि यसो यसो पनि लगाउने कि यो।
यहाँ यस्तो टालिएन
अब रङले पुज्नु।
यो चाहिँ गोबरै पुगेन,
गोबर धेरै चाहिँदैन यहाँ त गोबर।
सन्तोष दाइलाई यस्तै यस्तै कुरा गरेको सुहाउँछ है गाइस।
कस्तो यस्तै यस्तै कुराहरू।
होइन, यति बेला तपाईँलाई राम्रो देखिन्छ कि अलिकति अरू बेला भन्दा, अरू बेलामा नि दाइलाई राम्रो त अलवेज राम्रो नै हुनुहुन्छ कि, तर यति बेला अलिक खुलेको, अलि मान्छे नै राम्रो हो कि क्यामेरा राम्रो हो कि जस्तो देखिनुहुन्छ।
ठिकै छ। ल
ल अब धुप।
अब धुप बाल्ने पनि
यो त भइदियो पुरै। सधैँ ज्ञानी हुनु, बुढोलाई धेरै थुतुनो नचलाउनु भन्नु पहिला।
सधैँ एउटै भयो क्या बुढा।
ल ल ल, आज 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 यस्तो दिन ल, ट्विन्स बेबी पाउनु, दुईवटा बच्चा पाउनु है, ट्विन्स।
एउटै भयो नि, ज्ञानी हुनु। छ्या, त्यस्तो त नपाउनु, शरीर छैन, सानो शरीर छ, राम्रो बेबी पाउनु।
ल छोरा होस् कि छोरी होस् तपाईँ भन्नु ल, छोरा हुन्छ छोरी होइन, ल के हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ के यसो अनुमानले?
छोराछोरी जे भयो नि हुन्छ हामीलाई, छोराछोरी भन्ने त जो पनि हो, जे भयो नि हुन्छ क्या।
अनुमान के गर्नुभयो मम्मी तपाईँले?
होइन अनुमानले भन्नु न के हुन्छ अनुमानले, छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब देखिरहनु भयो नि त मलाई, अनुमानले गर्दा के हुन्छ?
छोरी हुन्छ कि जस्तो लाग्छ कि।
ओहो,
गाइज मलाई छोरी हुन्छ जस्तो लाग्छ है। अब सक्दो चाहिँ हाम्रो चाहिँ प्रार्थना भनेको चाहिँ छोरी नै हो, तर छोरालाई नराम्रो भन्न खोजे होइन,
ए यो पहेँलो टिका
छोरा छोरी सबै एउटै हो।
छोराछोरी नै हो। बट
यो पहेँलो
के अरे
स्टिल हामीलाई छोरी भइदिए चाहिँ यति खुसी हुन्थ्यौँ
टिका माथि लगाइदिनु।
यो के राम्रो लाग्दैन,
भन्ने हाम्रो सोच, तर छोरै भइदिए पनि केही भएन हामीलाई।
छोराछोरी सबै एउटै हो।
छोरै तिमीले जे पाए पनि हामी खुसी छौँ, हामी तिमीले जेसुकै पाऊ।
होइन यस्तो हो, एलेक्सलाई लास्टै रहर भाइको छोरा के इच्छा बेबी भइसक्यो नि त, अनि अब हामीलाई बेबी छोरीको।
सो गाइज त्यही हो, अब हेरौँ अब रहर कसको कसले भनेको चाहिँ कुराहरू पुरा हुन्छ हेरौँ गाइज है। अब सो त्यही हो। अनि अब चाहिँ खाना मिल्यो मम्मी?
ए अँ मिल्छ, यो प्रसादहरू खायो हुन्छ नि त।
सो त्यो बिहानै उठेर नुहाएँ आज म यति, तपाईँहरूलाई के भनौँ होइन, स्टिलमा जे होस् बिहानै उठेर चाहिँ आज चाहिँ अब नुहाएर पूजा गरेँ, किनभने मलाई फेरि पूजा गर्ने बेला चाहिँ शरीर चाहिँ नुहाउनै पर्छ कि, टाउको मात्र नुहाउँछु भने फेरि एकछिनमा याद आयो शरीर नुहाउनेको हुँदैन, बस शरीर नुहाउँछु, नुहाएपछि बल्ल पूजा गर्छु भनेर। अनि ठुलो गाई तपाईँ थाहा पूजा गर्नुभन्दा अगाडि टोइलेट पनि जानु हुँदैन खास भन्नुपर्दाखेरि चाहिँ, टोइलेटहरू जानु भएन।
होइन, टोइलेट जाँदाखेरि लगाएको लुगा उ गर्नु,
टोइलेट सोइलेट गएर दाँत ब्रुस गरेर नुहाइ धुवाइ गरेर बल्ल क्लियर भएर बस्ने हो पूजा।
त नि के पछि त्यो पूजा गर्ने बेला चाहिँ पिसाब फेर्नु हुँदैन अरे के हो क्या।
त्यो लुगा लगाइसकेपछि।
फाइनली म चाहिँ यहाँ गाडीमा चाहिँ आइसकेँ। अब चाहिँ हामी म र नितु चाहिँ युट्युबको पेमेन्ट पनि लिन लागेको, तपाईँहरूलाई थाहा छ 28, 26, 25 जति तारिकमा पनि युट्युबको पेमेन्ट आउँछ। बट योपालि युट्युबको पेमेन्ट आएर पनि केही पनि बाँच्दैन, किनभने सबै यो गाडीलाई नै किस्ता हाल्दा अनि घरको भाडा तिर्दाखेरि नै ठिक्क हुन्छ। योपालि चाहिँ ढुकुटी चाहिँ योपालि अब बाहिर आउट इन्कमले तिर्नुपर्ने हुन्छ, किनभने अब योपालि चाहिँ योभन्दा पहिलाको पालि चाहिँ मैले गाडीको किस्ता चाहिँ हालेको थिइनँ गाइज। अनि सो अहिलेको टाइममा चाहिँ आज भनौँ न त्यति राम्रोसँग चाहिँ युट्युबमा फोकस पनि नभएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि माया मार्दै जानुभएको छ, त्यस्तो माया नमारिदिनु भन्न चाहन्छु म चाहिँ। अनि मैले चाहिँ गाडीमा यो हालेको थिएँ हिजो नितुलाई आज सरप्राइज दिएको मैले मेरो बुढीलाई, अनि एउटा यो हालेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ किन काम लाग्छ भने हामी सबै भ्लगरहरूलाई चाहिँ यो चाहिँ एकदमै काम लाग्ने कुरा हो, किनभने भोलिको टाइममा कहाँ के दुर्घटना हुन्छ, कस्तो हुन्छ, के हुन्छ, हरेक कुराको लागि पनि सिक्वेयर पनि हो। प्लस हामी भ्लगर होइन, जति पनि मान्छे गाडी चलाउनुहुन्छ सकेसम्म उहाँहरूले चाहिँ यसलाई चाहिँ कन्जुसाइ नगरिकन हाले हुन्छ भन्छु म चाहिँ, किनभने हरेक कुरा रेकर्ड हुन्छ, कहिले कसो आफ्नो गल्ती नहुँदाखेरि पनि अपोनेन्टले चाहिँ गल्ती देखाउनु खोज्छ नि त, त्यो कारणले गर्दाखेरि पनि यो अलिकति काम लाग्छ। अनि प्लस मलाई चाहिँ गाडीमा चाहिँ यो डिस्प्ले, यति ठुलो डिस्प्ले आइसकेपछि चाहिँ बल्ल चाहिँ मेरो गाडी चाहिँ अलिकति फ्युचरवाला गाडी है, अलिकति बेस मोडल होइन कि जस्तो जस्तो चाहिँ फिल हुँदो रहेछ गाइस, किनभने यो स्क्रिनले गर्दा चाहिँ एकदमै राम्रो देखाउँदो रहेछ। प्लस यो स्क्रिन त भयो, 360 क्यामेरा पनि छ क्या। अब ट्याक्कै यहाँबाट यता यता टायर हेर्छु भने पनि पाइयो, यतापट्टिको टायर हेर्छु भने पनि पाइयो। अनि मलाई अब जस्तै गाडी दुईपट्टि हेर्न मन लाग्यो भने यता र यता फिचर पनि भयो। अनि प्लस तपाईँको यता पनि यता यता साइड साइड पनि हेर्न मिल्यो, 3D एनिमेसनमा पनि हेर्न मिल्यो, मेरो गाडी कहाँ छ के छ भनेर। यो मेरो गाडी त होइन, तर पनि 3Dले चाहिँ यता र यता र यता गाडी चाहिँ मजाले देखाएको छ, देख्न सक्नुहुन्छ। यो साइड पनि देखाएको छ, यता पनि देखाएको छ। सो अलिकति प्रब्लम भनेको चाहिँ स्टिल तपाईँको अब मैले यहाँबाट यसरी हेर्नु पऱ्यो, मेरो गाडी कतिको कुनामा छ, यत्तिको कुनामा छ, देख्न सक्नुहुन्छ। हो यसरी चाहिँ ट्याक्क त्यो टाइपले चाहिँ आउँछ गाइस है। अनि उता हाम्रो सानो भाइले चाहिँ मलाई हेरिरहेछ भ्लग बनाएको। अनि यो भयो तपाईँलाई यसको फिचर्सहरू के के छ भन्नुहुन्छ भने चाहिँ अब यसको फिचर्स चाहिँ म अब कतै जानु पऱ्यो, मेरो मोबाइल अफ भयो, अब अफ भयो, भोलिको टाइममा मैले डाटा मागेर चाहिँ यदि फेसबुक खोलेँ भने चाहिँ यहाँ गएर मैले मेसेन्जर छ, च्याट जिपिटी छ, च्याट जिपिटीलाई केही कुराहरू सोध्न पाएँ यहाँ ठ्याक्क होइन। अब यसरी ठ्याक्कै च्याट जिपिटीहरू पनि खुलेको हुन्छ गाइज है। सो अहिले नेट चलेको छैन, त्यो भएर अलिकति मिल्दैन। अनि तपाईँहरूलाई यो यसको मैले चाहिँ राम्रो खाले हालेको, मलाई चाहिँ यो यताउति गर्दाखेरि चाहिँ 42,000 पर्न गयो गाइस, झुटो नबोली भन्नु पर्दाखेरि चाहिँ। अनि यसको चाहिँ यो कारप्लेको यहाँ देख्न सक्नुहुन्छ, यो बटन भयो। अनि यहाँ भित्र नै गयो क्या हो क्या गाइस, नत्र म तपाईँलाई देखाइदिन्थेँ। सो के हो भनेर चाहिँ मेरो यो कारप्ले छ नि, यो कारप्लेमा चाहिँ सिम पनि हाल्न मिल्छ क्या, मैले आज सिम पनि फिट गर्न मिल्छ। अब सिम हालेर मैले ट्याक्क डाटा साटा पनि चलाउन मिल्छ क्या, किन भन्दा यसमा तपाईँलाई हाम्रै भ्लग आएर रहेछ। यहाँ अप्सन देखाइन्छु, मोबाइल डाटाको अप्सन पनि छ, देख्न सक्नुहुन्छ। सो सबै सिमहरूको फिचर छ अनि सबै कुराहरू छ, एकदम स्मुथ छ कि यो पनि एकदमै राम्रो छ। अनि प्लस तपाईँको युट्युबमा पनि अब मैले यहाँ भिडियो हेर्छु भने यसरी हेर्न पाएँ कि मजाले मेरो बुढीले फिल्म हेर्दै हामी बुढाबुढी टुर गर्न सकिन्छ, भोलिको टाइममा फ्यामिलीहरू पनि टुर गर्न सकिन्छ, रजनी मम्मीले पनि अगाडि बसेर हेर्न पाउनुहुन्छ। अनि यो चाहिँ हाम्रो कुनै गल्ती जिन्दगीमा केही गल्तीहरू गरियो भने चाहिँ त्यसको लागि मेमोरिज एउटा क्याप्चर हुन्छ। सो यसको चाहिँ मेमोरी किन्न पर्ने छ, अब मेमोरी किन्नु पर्ला, एउटा मेमोरी किनिसकेपछि चाहिँ यो पनि कम्प्लिट हुन्छ गाइस। सो यो चाहिँ राम्रो छ जे होस्। अब मैले यसरी अफ गरेँ, मलाई ऐना हेर्न मन लाग्यो भने नि, सो यसरी चाहिँ मैले ऐना हेर्न पनि पाउँछु है, त्यति नराम्रो चाहिँ होइन, यो राम्रो छ। अब यसलाई ट्याक्कै यस्तो गरिदिनु भयो, यस्तो गरेपछि आफै अन हुन्छ, त्यसलाई यहीँ थिच्नुपर्छ भन्ने छैन कि, यस्तो गरिदिनु अन हुन्छ कि, हेर्नु अन हुन्छ कि। सो त्यही हो, गाडीमा जे होस् फिचर चाहिँ लगभग लगभग धेरै नै हालिसकेको छु। अब चाहिँ डोर प्यानल हाल्नु छ अनि एउटा बक्सा हाल्न छ ठुलो गाडीको, त्यो हालिसकेपछि मेरो गाडी कम्प्लिट हुन्छ गाइस। सो यो मोडिफिकेसन तपाईँहरूलाई कस्तो लाग्यो, यो चाहिँ चाहिनै पर्ने चिज हो जस्तो लाग्यो कि लागेन, प्लिज कमेन्ट गर्नु होला। सो त्यही हो, नितु चाहिँ कति टाइम लाग्यो, म कुर्दा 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 एकदमै टेन्सन भइसक्यो मलाई। अनि म चाहिँ नितुलाई कुर्दा कुर्दा फेरि यहीँ आएर बसेँ होइन। जान चाहिँ हामी बाहिर गइयो, इच्छालाई लिन गइयो, इच्छालाई लिएर आएको हामीले चाहिँ हाम्रो इच्छा बेबीलाई चाहिँ गएर, किनभने अब अङ्कल र इच्छाहरू सबैजना खाना खान जानुभएको थियो नि त। अनि यहाँ देख्न सक्नुहुन्छ मोही पनि ल्याइदिएको छौँ हाम्रो रजनी मम्मीलाई मोही मनपर्छ भनेर एउटा गाउँको मोही।
गाउँको मुई।
अनि फेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई हामीले माछाको झोल एकदम मनपर्छ भनेर तातो, यो जाडोमा तपाईँलाई तातो हुन्छ भनेर ल्याइदिएको हामीले। हजुर तपाईँलाई दुई दुईवटा जुस छ फेरि। सो हाम्रो इच्छा बेबीलाई चाहिँ आज दुई दुईवटा जुस छ गाइस, किनभने आज चाहिँ उहाँको ड्याडीले जुस खाना खुवाउन कता कता लानुभएको थियो इच्छालाई चाहिँ घुमाउनलाई। अनि सो घुमाएर चाहिँ अनि अब यता आउने बेला छ, अनि हामीलाई ल्याएर छोडिदिनु भएको थियो बुढाबुढीको झगडा परेर। अनि लास्टमा हामी चाहिँ इच्छालाई यता सार्दा उता सार्दा जहिले पनि ठिक्क हुन्छ। अनि सो रोशनलाई गएर रोशनको घर अगाडि यति कुरेँ मैले, यति कुरेँ, तर त्यसले आज यति ढिलो गर्यो होइन।
बल्ल आउनुभयो हेर्नु न, अझ जाम हिँड्नु अरे बल्ल आउनुभयो।
त बल्ल आउने
म बिहानै उठेर नुहाइ धुवाइ गरेर यता
तेरो घर बाहिर हामी 1 घन्टा कुर्यौँ तँलाई थाहा कि नै? कसो भएको यो?
भाइलाई देख्दै टोयलेट लाएर टोयलेट लाग्यो कि छेरपाट लाग्यो।
के अरे? अनि तैँले त कति कुराको तैँले आज थाहा?
सन्चो भन भनेर त नि।
सन्चो भएन अरे, फोन सुन्दैन, रिङटोन आउँदैन तेरोमा?
मेरो यस्तो भयो कि बहिनीले लिएर जाने कि मोबाइल गाउँ, अनि बहिनीलाई दिएँ कि मोबाइल 16 प्रो म्याक्स।
ए ल ठिक छ। सो गाइज उहाँले चाहिँ उहाँको 16 प्रो म्याक्स चाहिँ बहिनीलाई दिनुभएको अरे। अनि हाम्रो इच्छा बेबी चाहिँ उहाँ पामे घुमेर आउनु भएको भर्खर, यस्तो दुईवटा जुस अनि हिरोनी भएर घुमेर आउनु भएको। यहाँले मम्मीले कुला लानु भएको, मामी पट्टे मा अङ्कल भन्छ फेरि। ओहो ल जप जप, त्यसलाई त्यहीँ कुराइदिउँ एकछिन है, हुन्छ बेबी? त्यहीँ कुराइदिउँ त्यसलाई।
गाडी हल्लियो है,
अनि त यस्तो लास्टै कुराइस् क्या तैँले।
गाडी हल्लिआयो कि
सो त्यही हो गाइज, अब एकदमै मन दुख्यो उहाँलाई चाहिँ कुर्दा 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 कुर्दा। म प्रतीक्षा नितु लगभग 1 घन्टा कुर्यौँ, गाडीमा जाने सोच्थ्यो सबैजना, तर उहाँ चाहिँ अब टोइलेटतिर हाम फाल्दै हुनुहुँदो रहेछ। अनि त्यो भएर चाहिँ अनि तपाईँको पिटी सक्यो?
छैन सकेको इक्जाम छ।
मैले त्यो देखाइदिन्छु कि यस्तो गरेको के देखाएको त्यो अनुहार?
यो हात हेर भनेको साइको।
यहाँ काट्यो कि पङ्खाले।
सो गाइज, हिजो चाहिँ यसले फेदमा हात काट्यो। यसले चाहिँ हात अनि सिसाहरू चाहिँ फोडिरहेको हुन्छ। यसलाई मैले भन्छु त्यस्तो नगर भन्छु, तर जहिले पनि गरेको गरे गर्छ, किन हो? अहिले एटिएम आइसक्यौँ, किन भन्दा रोशन र नितु गएका थिए, तर अलिकति मात्र निकाल्न मिल्यो चेकबाट चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ क्रेडिट कार्डबाट निकाल्न लागेको। हाल नि तिमी यसरी जहिले पनि यो क्रेडिट कार्ड यस्तो गर्ने।
यसरी हो।
तिमीलाई कति सिकाउँछु मैले यहाँ चाहिँ यसरी जान्छ हो, अनि यसरी गयो होइन।
अस्ति नै भित्रै गएको नि त मैले गरेर।
अब ट्याक्क यहाँ प्रोसेस भनेर देखाउँछ, अनि प्रोसेसमा गइसकेपछि इङ्ग्लिसमा जाने, अनि इन्टर पिनमा जाने। अब पिन हान, पिन हान, हामी हेर्दैनौँ। सो त्यो गाइज, अनि फास्ट क्यास हो 25,000 प्रोसेस भयो होइन। अब हेर है, पहिला एटिएम लियो, कार्ड आउँछ।
सुरुमा एटिएम आउँछ होइन,
सबैलाई पैसा लिन हतार हुन्छ गाइज, तर पहिला सुरु चाहिँ कार्ड लिनुपर्छ जहिले पनि एटिएममा चाहिँ है। अब कार्ड लिने यसरी, कार्ड लिएपछि पैसा आउँछ।
पठाउँछु पैसा केही किन्नु परे बजार बजारे है।
फाइनल्ली हाम्रो पेमेन्ट आयो युट्युबको, देख्न सक्नुहुन्छ। गाह्रो छ गाइज पैसा कमाउन त, के गर्ने। धन्यवाद। ल अर्को निकाल्नुहोस् अब। सो त्यो गाइज हामीले 25 निकालिसकेको छौँ। अरू चाहिँ अब हजुरहरूलाई निकालेर हामी एकैचोटि देखाउँछौँ, तर यहाँ निकाल न निकाल, तिमीलाई म सिकाउँछु। ल अब मैले सिकाउँदिनँ है, अब आफै गर ल। सो त्यो अब नितुले चाहिँ आफै गर्दिनँ है त, हेरौँ। इन्टर पिन हान्नुहोस्, हामी अनुहार देखाइदिन्छौँ पिनमा। ल 25 भयो।
भयो नि
पहिला के लिने?
एटिएम।
ATM, good.
एकचोटि गाइज मैले पैसा चाहिँ लिएँ एक्लै आउन होइन, तर कति कुरामा कन्फ्युज भइन्छ नि त।
अब एक्लै आउन सक्छौ? सो गाइज अब पहिला कार्ड लियो, अब उता लियो क्यास,
कहाँ यो पैसा आएको बेलामा हामीले लिएनौँ भने जान्छ भित्र,
जाँदैन बाहिरै हुन्छ। सो त्यो गाइज, अनि अब चाहिँ चट्टबारामा हाम्रो चाहिँ यति पैसा चाहिँ निस्किसक्यो।
मान्छे अरू आएर लाने।
अब चाहिँ नितुले निकाल्छिन्। अनि जे होस् भनौँ न, स्टिल हामीले चाहिँ तपाईँहरूलाई थाहा छ, हामीले योभन्दा पहिलाको महिनादेखि लिएर अहिलेसम्म चाहिँ हामीले एक रुपियाँ पैसा पनि हामीसँग छ युट्युबको पेमेन्ट निकालेर चाहिँ हामीले देखाएको थिएन। योपालि चाहिँ अब धेरैजनाले भन्नुभएको थियो पहिला त तपाईँहरू कसरी भिडियोहरू बनाउनुहुन्थ्यो, पेमेन्ट आउँदाखेरि नि अहिले त भिडियोहरू नै गर्नुहुन्न भनेर धेरैजनाले कमेन्टहरू पनि गर्नुभएको थियो। अनि यस्तो छ कि हाम्रो फेरि निकालेको पैसा चाहिँ सबै चाहिँ क्रेडिट कार्डमै जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बाहिरबाट खासै चलाउँदैनौँ, क्रेडिट कार्डबाटै तिर्ने, क्रेडिट कार्डबाटै निकाल्ने यताउति गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यति गाह्रो पर्दैन थियो गाइस। बट अब चाहिँ हल्का हल्का गाह्रो गाह्रो पर्न लाग्यो। अनि त्यो भएको कारणले गर्दा चाहिँ निकालेको, किनभने अब क्रेडिट कार्डमा पनि लगभग हामीले सबै है पेमेन्ट राम्रोसित राखिसकेका छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ क्रेडिट कार्डले काट्दैन नि त, अनि ब्याङ्कमै हुन्छ पैसा। सो त्यही हो, अब चाहिँ निक्लिएर भ्याइन लाग्यो। अनि जे होस् यो महिना चाहिँ त्यति धेरै त आएन, तर जे होस् गाडीको किस्ता, घर भाडा अनि उता हामीले घर बनाएको छौँ, त्यतिको चाहिँ किस्ता तिर्न पुग्ने चाहिँ आएको छ। अब त्यही हो गाइस, यति पैसा चाहिँ निकालेर आइसक्यौँ। के गरेको? सो त्यही हो, हामी धन्नै स्कुटरले धन्नै हान्दैन त्यो स्कुटरले गाइस। सो त्यही हो, अनि हामी चाहिँ अब यहाँ गाडी हाम्रो चाहिँ यहाँ पार्किङ छ, देख्न सक्नुहुन्छ मायालु। पछाडिको ढाला निकालेको कस्तो कस्तो देखेको छ गाडी, तर जे होस् मलाई चाहिँ राम्रै लाग्छ, त्यति नराम्रो पनि देखेको चाहिँ छैन। किन भन्दा मैले पछाडिको ढाला चाहिँ मेरो बाबालाई दिएको थिएँ, तपाईँहरूलाई थाहा छैन भने मैले भनिदिइहालेँ। अनि सो त्यही हो, अब गाडीमा पनि हल्का खर्च गरेको थिएँ मैले योपालि, किन भन्दा यो 3D अनि यो डिस्प्लेहरूमा खर्च गरेको थिएँ। अनि बुढीको र मेरो त्यो बाटोमा चाहिँ त्यही डिस्कस हुँदै हुँदै आएको हामी चाहिँ बुढाबुढी चाहिँ गाइस है। सो त्यही हो, यो साइडको डोर बिग्रेको जस्तो लाग्यो कि गाडीको मलाई। सो त्यही हो, अनि सर्भिसिङ नै गरेको छैन गाडी। अब बुढीले सर्भिसिङ गर्न दियो भने चाहिँ साह्रै खुसी हुन्थेँ म पनि, मेरो गाडी पनि।
मलाई सर्भिसिङ गर्नु पार्लरमा लगेर त्यसको लागि नहालिदिनु, पालिस लगाइदिनु
अनि तिमीलाई त म राम्रै बनाइदिइहाल्छु नि, बनाउँदिनँ र बनाउँछु नि होइन।
बनाउनुहुन्छ।
सो त्यही हो गाइस, अब चाहिँ चट्टपारमा निस्किनु पर्ने हुन्छ। अनि यो हालेको फाइदा हेर्नु न, अब हाम्रो यता कता कता गाडीको के के छ सब हेर्न मिल्छ। अनि जस्तै अब मैले
त्यहाँ ट्याक्सी खै थियो यहाँ देखेको
यो त्यो ट्याक्सी भयो होइन। अनि सो अब हामीले यो 3Dमा हेर्नु है, हेर यहाँ जस्तो यो भयो नि होइन। अब यहाँ ट्याक्सी छ यता होइन, ट्याक्सीहरू छ यता, बाइकहरू छ, तेरो वरिपरि चाहिँ के छ ल हेर है भनेर तँलाई उतो गरेको हामीलाई चाहिँ। ए अब यताबाट हेर्नु नि मिल्यो। त्यो गाडी त यो होइन नि त हाम्रो होइन, तर यो नभए पनि अब यसरी चाहिँ यहाँ फेन्डरहरू देखेछस्, यो गाडीको सेपमा बसेको हुन्छ कि।
यो फेन्डर भन्ने
अनि सो यहाँ देख्न सक्छौ अब यता यता साइडमा केही पनि छैन गाइस। यसले गर्दा चाहिँ धेरै कुराहरू चाहिँ फाइदा हुन्छ मान्छेलाई, राम्रो पनि हुन्छ यति गर्न सक्यो भने चाहिँ गाइस। सो त्यही हो, अब चाहिँ निस्किन पर्ने हुन्छ। सो गाइज, अनि हामी चाहिँ तपाईँहरूलाई थाहा छ योभन्दा पहिला पहिला चाहिँ हामी चाहिँ म र नितु चाहिँ केमा आउँथ्यौँ भने हामी चाहिँ बाइक कि स्कुटरमा आउँथ्यौँ बुढाबुढी चाहिँ चट्टपारामा।
स्कुटर
तर आज चाहिँ हामी छौँ हाम्रो गाडीमा, हाम्रो सबैभन्दा लाइफकै भनौँ कि जे होस् लाइफकै सबैभन्दा ठुलो कमाइ नै हाम्रो लागि हाम्रो गाडी नै हो।
गाडी हो।
किन भन्दा हामीले सबैभन्दा धेरै लगानी गाडीमै गरेको छौँ, तपाईँहरूलाई पनि थाहा छ। अनि तपाईँहरूलाई थाहा छ यो ठाउँमा चाहिँ हरेक कुरा चाहिँ पिसफुल लाग्छ कि अब केही कुराहरू आफ्नो मनको कुराहरू भन्छु, केही कुराहरू सेयर गर्छु भने पनि आनन्द लाग्छ कि यो ठाउँ चाहिँ। अनि सो फाइनली आज चाहिँ धेरैभन्दा धेरैभन्दा धेरै पछि चाहिँ युट्युबको इन्कम हामी चाहिँ रिभिल गर्दैछौँ है आज चाहिँ।
धेरै पछि 6-7 महिनै पछि
नत्र भने हामीले चाहिँ कति भयो है, अहिले त धेरै भयो, 5-6 महिना भयो होला, त्यस्तै त्यस्तै भयो।
थुप्रै नै भयो कि।
अहिलेसम्म चाहिँ हामीले रिभिल गरेको चाहिँ थिएनौँ युट्युबको इन्कम चाहिँ। अनि आज चाहिँ अब युट्युबको इन्कम रिभिल गर्न लागेको छौँ हजुरहरूको सामु, हाम्रो कमाइ राख्न लागेको छ।
गाइस, हाम्रो युट्युबको इन्कम चाहिँ देख्न सक्नुहुन्छ।
हाम्रो युट्युबको इन्कम चाहिँ यही नै हो। नितुले हातमा लिएपछि देखाइदियो हाम्रो युट्युब इन्कम।
ल म देखाइदिन्छु सबैजनालाई।
सो गाइज, यो चाहिँ मम्मीको ढुकुटीको पैसा है, फेरि यो चाहिँ हाम्रो इन्कम होइन।
यो चाहिँ मम्मीको पैसा हो क्या गाइस, त्यही भएर अनि हातमै थियो यो पैसा, त्यही भएर सुरुमा देखाइहालेँ।
सो गाइज, अनि अब चाहिँ म निकाल्छु हाम्रो युट्युबको इन्कम, मन्थली इन्कम के कति हुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। हाम्रो युट्युबको महिनाको कमाइ देख्न सक्नुहुन्छ, यति धेरै छ, यति धेरै छ गाइज, हाम्रो महिनाको कमाइ देख्न सक्नुहुन्छ।
महिनाको कमाइ। यसरी के तपाईँले यस्तो पैसा हेर्नु, तपाईँले यस्तो पैसा हेर्नु न, अनि मैले यस्तो गर्ने, कहाँबाट ल्यायो यत्रो पैसा अनि
विगत ल यो लिउ त पहिला। सो त्यो हो। अनि यता पनि छ गाइज।
गाइस महिनौ दुःख गर्नुपर्छ, कतिको राम्रो भनाइ सुन्नुपर्छ, कतिको नराम्रो भनाइ सुन्नुपर्छ। अब कुनै ठाउँमा खाएर गरेको छौँ कि कुनै ठाउँमा नखाइकन गरेको छौँ कि त्यो आफूलाई थाहा हुन्छ। कुनै ठाउँमा कति मान्छेलाई भन्न सजिलो छ क्यामेरा ठडाएको छ खाएको छ भनेर, तर त्यही क्यामेरा ठडाउनु पनि त सबैजनाले सकिँदैन नि त। नेपालमा सबैजनाले क्यामेरा नै ठडाएर त खानु भएको छैन।
मलाई के गाइज अस्ति हस्पिटल गएको एकजना भाइले के भन्नुभयो भने, दाइ तपाईँको लाइफ त डेन्जर इन्जोय छ है, तपाईँ त पैसा कमाउनु भएको छ, गाडी चढ्नु भएको छ, हिँड्नु भएको छ अरे। ए हो र बाबु, म इन्जोय छ मेरो लाइफ, राम्रै छ, तिम्रो कस्तो छ भनेको, मेरो पनि ठिकै छ दाइ, राम्रै चलिरहेको छ। बाबु यो हस्पिटलमा लाउन एउटा भिडियो बनाइदिनु न, मेरो 1 मिनट त तिमी बोल्दैनौ भनेको। अब दाइ म त सक्दिनँ, कसरी बोल्ने हो र, बोल्नै सक्दिनँ भनेपछि एउटा कुरो के हुन्छ भने तपाईँहरू जहिले पनि एउटा कुरो याद गर्नु, हरेक पेसा सानो ठुलो हुँदैन। किन भन्दाखेरि हामीले एउटा राम्रो भिडियो बनाउँछौँ, त्यो भिडियो चाहिँ तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ, सपोर्ट देखाइदिनुहुन्छ, अनि त्यही भिडियोको आधारमा चाहिँ हामीलाई युट्युबको पेमेन्ट, हामीलाई युट्युबबाट अर्निङ आउने हो। तपाईँहरूले हाम्रो भिडियो मन पराइदिनु भएको छ र त हामीलाई पैसा आएको छ, नत्र भने त के नै छ र। मान्छेले भन्छ ए दुनियाँ देखाएर दुनियाँ गरेर कमाएको पैसा यताउति भन्छ। यस्तो हो, यो एउटा आफ्नो कला हो, आफूले गर्नु सक्नु, आफूसँग खुबी हुन्छ एउटा, त्यो खुबी हो। ठिक छ, हामीले नेपालमै बसेर केही गरिरहेको छौँ, भोलिको टाइममा परिवारसँग टाढिनु परेको छैन, एउटा गाडी एउटा घर जोडिएको छ जिन्दगीमा, हरेक कुरा भगवान्ले बिस्तारै दिनुभएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि भगवान्ले भन्दा पनि मेरो अडियन्सले एकदमै धेरै माया गर्नुभएको छ। अनि सो फाइनली हाम्रो युट्युबको इन्कम पनि आइसकेको छ। युट्युबको इन्कम चाहिँ के कति भयो भन्नुहुन्छ भने चाहिँ स्टिल योपालि चाहिँ युट्युबको इन्कमले चाहिँ हामी चाहिँ आइफोन 16 प्रो म्याक्स एउटा मात्र किन्न सक्छौँ, किनभने धेरै चाहिँ सक्दैनौँ। किनभने हामीले योपालि चाहिँ अब बाहिर कामहरू केही पनि गरेको छैन, बाहिर हाम्रो भिडियोहरू भ्लग बाहेक अरू केही काम गरेको छैन, जस्ट भ्लग मात्र गरेको छौँ।
भ्लग बाहेक अरू कामहरू भएको छैन।
अनि so this is the YouTube income guys, देख्न सक्नुहुन्छ।
रोक्नु न दुईजनाले
जे होस् हामीले महिनामा राम्रोसँग काम गऱ्यौँ, युट्युबलाई मात्र घोट्यौँ भने चाहिँ दुईवटा आइफोनसम्म किन्न सकिन्छ 16 प्रो म्याक्स, यदि राम्रो भयो भने चाहिँ। सो त्यही हो, यति नै हो हाम्रो युट्युबको पेमेन्ट चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कति छ भन्नुहुन्छ होला, अब कति छ भनेर चाहिँ भन्न मिल्दैन। जे होस् स्टिल यो पैसाले चाहिँ एउटा 16 प्रो म्याक्स चाहिँ आउँछ, त्यति बुझ्नु होइन।
गेस गर्नुहोस्।
अब 16 प्रो म्याक्स आउँछ भने चाहिँ 16 प्रो म्याक्स भ्याट बिल सहितको आउँछ फेरि नेपालमा चाहिँ। सो त्यही हो। अनि यो चाहिँ हाम्रो युट्युबको इन्कम गाइज, जे होस् खुसी लाग्छ क्या अब। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यति चाहिँ हाम्रो आमा पैसा त धान्ने धान्ने।
यसरी यसरी
कुनै बेला चाहिँ के लाग्थ्यो भने हाम्रो दुःखको समयमा पनि हामीले त्यो बेला नि नकमाएको होइन, कमाएको, तर हामीले घरहरू जोड्दा यताउति गर्दाखेरि चाहिँ अलिकति हाम्रो पैसाहरू अलिकति बढी खर्ची भयो। नत्र भने चाहिँ स्टिल हामीले चाहिँ पैसा चाहिँ एकदमै नकमाएको होइन, कमाएको, तर हाम्रो चाहिँ परिवार फ्यामिली छ। अब यो पैसा तपाईँहरूले यहाँ यति धेरै देख्नु भएको छ, कमाएर आएको छ, यिनीहरूले कति धेरै कमाएको छ यार पैसा आमामामा भन्नुहुन्छ। अब यो पैसा गाडीको किस्ता ट्याक्कै 2 महिना भर नतिरेको, 57,000 इन्टु 2 गर्दाखेरि लगभग लगभग कति पुग्छ, 1,14,000 त्यहीँ पुग्यो।
1 लाख कति पुग्छ
1,14,000 त हामीले गाडीको किस्ता यो महिनामा हाल्नुपर्छ। अनि घर भाडा अब 2 महिना कट्यो भने 40,000 पुग्छ, 30-40,000 पुग्छ।
घरको किस्ता?
अनि 30-40,000 घर भाडा पुग्छ, अनि घर भाडा पनि तिर्नै पर्यो, अनि
गाउँको किस्ता 2 महिना दिएन भने 40,000 पुग्छ।
40-50,000 पुग्छ, अनि त्यहाँ पनि दिन पर्यो।
एलेक्सको फी
एलेक्सको फी फेरि 2-3 महिना तिरेन भने 15-20 हजार पुगिदिन्छ, कति बेला थाहा हुँदैन।
भोलि पर्सि इच्छालाई भर्ना गर्न जानु छ।
अब इच्छाको खर्च पनि छ, इच्छाको दुधको खर्च छ गाइज, इच्छाको दुधको खर्च 2 महिना मात्र पुग्दैन, 7-8 हजार पुगिदिन्छ, कति कसरी पुग्छ केही पनि थाहा हुँदैन हामीलाई। सो त्यो गाइज जे होस् एकदमै धेरै खर्च छ घरमा, कमाइ छैन त्यति, तपाईँहरूलाई पनि थाहा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कमाइ छ नभएको होइन, तर कमाइ अनुसार देखिन्न,
अब अहिले हामीले यत्रो पैसा लिएर आएको छौँ, अब हामी साँझ यसो कोही साथीहरूले अब कतै जाऊँ न भने नि हामीसँग 1000 रुपियाँ नि हुँदैन क्या गाइस।
1000 रुपियाँ नि हुन्न क्या गाइस, किनभने हाम्रो सबै पैसा चाहिँ तिरन तारनमै जान्छ। हाम्रो युट्युबको इन्कम चाहिँ हाम्रो एकदमै नराम्रो ठाउँमा चाहिँ गएको छैन, ब्याड वेमा गएको छैन। हामीले चाहिँ जे होस् कमाएको पैसा चाहिँ एउटा घरमा हाम्रो केही चिजमा लगानी नै भएको छ। अलिकति फाल्तु खर्च चाहिँ मैले गर्छु गाइस, नत्र भने चाहिँ मेरो बुढीले चाहिँ त्यस्तो फाल्तु खर्च चाहिँ केही पनि गर्दिनन्। अनि बिजनेसबाट पनि हामीले स्टिल तपाईँको जे होस् नितुले चाहिँ मेरो सानोतिनो ऋणहरू कतै कतै केहीहरू भयो भने चाहिँ उसले तिर्दिन्छ।
सानो त होइन, मेरो लागि त ठुलै हो, अब कान्छाको लागि चाहिँ सानै हो गाइज। अब कस्तो भने अब गऱ्यो म चाहिँ उहीको पैसा चोर्छु, उहीसँग लुकाउँछु, उहीसँग लोभ गर्छु, फेरि मैले तिर्ने पनि उसकै हो कि, फेरि उसकै चोरेर उसकै के हुन्छ गरेर उसकै तिरेर हुन्छ। अब एक हामीले अब कमाइरह मान्छेलाई देख्दा है कति कमाएको छन्, हाम्रो लाइफ जस्तो राम्रो केही छैन भन्नुहुन्छ।
देख्न सक्नुहुन्छ गाइस, नेपालमा बसेर केही गर्न सक्नु हुँदैन भन्ने मान्छेको लागि चाहिँ यो हो हाम्रो जवाफ, देख्न सक्नुहुन्छ गाइज होइन।
फेरि यो यतिमा पुग्नु नि तपाईँहरूकै कारणले हो।
तपाईँले यति पैसा आएर तपाईँहरूको हामीले लगभग ट्याक्स नै कति उताबाट भन्छ लगभग 12-15 हजार ट्याक्स तिर्नुपर्छ गाइज एउटा आइफोन आउने प्राइसमा। नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्नुपर्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ट्याक्स चाहिँ अलिकति महँगो पर्न जान्छ। बट
ट्याक्स चाहिँ घटाइदिनु होला प्लिज नेपाल सरकार, त्यही पैसा भएन हाम्रो घरमा केही हुन्छ।
ट्याग हटाइदिनु होला, ट्याग हटाइदिनु भयो भने चाहिँ हामीलाई चाहिँ एक महिनाको भाडा तिर्न पुग्छ।
ट्याक्स
ट्याक्स हटाइदिनु भयो भने चाहिँ, सरी ट्याग भन्न आएछ, ट्याक्स हटाइदिनु भयो भने चाहिँ। तर जे होस् यति ठिक छ, अब राम्रै कमाइएछ जिन्दगीमा। हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सपोर्टले गर्दा नै यति धेरै पैसाको हामी मालिक हुन सफल भएको छौँ।
यो पैसाले के के हुन्छ त? रजनी मम्मीको दाँत आउँछ।
रजनी मम्मीको दाँत पनि हाल्न छ गाइज,
पैसाले त गुमाएको चिज पनि पाइन्छ हो गाइज। अब जे भए पनि मम्मीले अब पैसामा दाँत गुमाउनु भयो, बुढेसकालमा पैसाले दाँत आयो।
आयो नि त। त्यो भएको कारणले गर्दा पैसा एकदमै जरुरत पनि छ।
मोस्ट इम्पोर्टेन्ट।
पैसा भनेको एकदमै मान्छेको लागि चाहिँ यो पैसा, योले चाहिँ मान्छेको रूप रङ्ग को कस्तो के हो भन्ने हरेक कुरा देखाउँछ यो पैसा भन्ने कुराले चाहिँ गाइज है। तर लाइफमा चाहिँ मेरो वाइफले चाहिँ कुनै दिन पनि यो पैसाले गर्दा चाहिँ अहिलेसम्म रूप फेरिनन्। सायद हामी दुइटाको एउटा माया, दुईजनापट्टि एउटा माया, एउटा विश्वास भएर पनि होला। कुनै दिन हामीले यही ठाउँमा आएर चाहिँ बाइकमा भ्लग गर्थ्यौँ भने आज चाहिँ हाम्रो आफ्नै प्राइभेट गाडीमा आएर हामीले आज भ्लग गरेको छौँ। त्योभन्दा खुसीको कुरा हाम्रो लागि केही पनि होइन।
अझ मेन कुरा त हाम्रो दुःखको कुरा त के थियो भने हामी जब जरेबर बस्थ्यौँ हामी रुम लिएर, त्यति बेला हामी एउटा एन्ड्रोइड मोबाइल दुईवटा बुढाबुढीले चलाउँथ्यौँ कि 10,000को एन्ड्रोइड मोबाइल दुईवटा बुढाबुढीले चलाएर एकजनाले हेरेर एकजना बस्ने।
चलाउँथ्यौँ कि। अनि मलाई चाहिँ के लाग्थ्यो भने होइन, तपाईँहरूको महिनाको 20,000 बुढाबुढी भएर 25,000 महिनाको लगभग भनौँ, मैले 10-15 हजार जागिर खाने, उसले 10,000को जागिर खायो भने 25,000 महिना कमाउँछौँ, 5,000 घरबाट तिर्छौँ, अनि अरू पैसा चाहिँ जोगाउँदै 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 जान्छौँ, अनि बिस्तारै हाम्रो सपना पुराहरू गर्छौँ, बाइकहरू किन्छौँ भन्ने हाम्रो चाहिँ सपना थियो।
अच्छा कान्छाले त अब म गाडी चलाउँछु साथीहरूसँग भनेर लाइसेन्स झिक्न जानुभयो है, कति भयो।
हिँड्दै गएको थिएँ क्या गाइज, मसँग 50 रुपियाँ नभएर होइन, म त्यो बेलामा चाहिँ यहाँबाट लाइसेन्स बनाउन हिँड्दै गएको थिएँ। अनि मेरो बुढीलाई लड्डु किन्ने पैसा नभएर लास्टमा मैले एकजनासँग 20 रुपियाँ मागेर लिएर 20 रुपियाँको लड्डु किनेर खुवाएको दिन पनि छ क्या। तर आज आफूले आफूलाई यस्तो प्राउड फिल लाग्छ कि हरेक कुरा चाहिँ गरेको छु, भगवान्ले साथ दिनुभएको छ, तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट छ र युट्युबले पनि एकदमै हामीलाई साथ दिनुभएको छ। Thank you so much हाम्रो युट्युबलाई। हाम्रो युट्युब जर्नी एकदमै युट्युबले गर्दा पनि केही कुरा हामीलाई एकदमै प्लस पोइन्ट भयो र हाम्रो अडियन्सलाई एकदमै धेरै धन्यवाद। म सोचेको थिइनँ कि कुनै दिन अर्को गाडी चलाएर हिँड्छु भन्थेँ, तर आज आफ्नै गाडी आफूसँग छ, प्लस पैसा पनि कमाइरहेको छु र आफ्नो श्रीमतीसँग पनि बस्न पाइरहेको छु, आफ्नो आमासँग पनि बस्न पाएको छु, आफ्नो दाजुभाइहरूसँग रमाइलो पनि गर्न पाएको छु। त्यो भएको कारणले गर्दाखेरि लाइफ चाहिँ आफूले आफू राम्रो तरिकाले चलायो भने चाहिँ नराम्रो छैन, सरल सरल नै छ। यदि बुझ्न सक्यो भने लाइफलाई केही कुरामा प्रेसर आउँछ, नआउने होइन। एउटा छोरो मान्छे हौ तिमी, कहिले कसो दुःख प्रेसर र हरेक कुराहरू हुन्छ, नहुने होइन, तर पनि दुःख गऱ्यो भने केही कुरा चाहिँ गाह्रो चाहिँ छैन।
त्यही हो, अब हिजो कुन अवस्थामा थियौँ, हिजो फ्यामिली नै टाढा भएर बस्ने दिन पनि आए कुनै दिनहरूमा, कुनै क्षणहरूमा। पैसाकै कारण अब कतिजनासँग सम्बन्ध राम्रो भयो, पैसाकै कारण कतिजनासँग सम्बन्ध नराम्रो पनि बनाइयो भइयो। अब आउने दिनहरूमा पैसाका कारणले मेन कुरा चाहिँ म चाहिँ के भन्छु भने फ्यामिली टाढा हुने दिन कहिले पनि नआओस्, अब सधैँ सँगै देख्न पाऊँ। अब पैसा कमाइसकेपछि मान्छेको मनमा के हुन्छ भने अब आज पनि अब मम्मीको मनमा पनि के हुन्छ भने भोलि बिहान नितुले र सन्तोषले मन फेऱ्यो भने म कहाँ गएर बस्ने होला, के गर्ने होला, त्यो उसको मनमा नै हुन्छ कि कति बेला मान्छेको मन कहाँ गएर चेन्ज हुन्छ भन्ने कसैको पनि थाहा हुँदैन।
सधैँ माया होस्। तर गाइज हाम्रो चाहिँ हुँदैन,
तर हाम्रो चाहिँ हुँदैन, किनकि एउटा दुःख बुझेको मान्छे हामीले देखेको छौँ मम्मीको दुःख।
किनभने दुःख बुझेर आइसकेको छौँ र दुःख पनि बुझेको छौँ। प्लस हाम्रो के भने हामीसँग यो टाइममा यो पैसा भन्ने त हाम्रो हातमा यसरी त कहिले लाइफमा होला भनेर हामीले सपना पनि देखाएको थिएनौँ, तर आज छ। त्यही नै हो, भगवान्ले साथ दिनुभएको छ, कृपा छ जे होस्। अनि हाम्रो मायाको जित भयो आज आएर। हामीले चाहिँ समाजको अगाडि केही बन्न सक्दैनस्, केही गर्न सक्दैनस्, तिमीहरू इन्टरकास्ट बिहा गरिस् 2-4 वर्षमा छुटिहाल्छ भन्ने मान्छेहरूको लागि पनि हामी एउटा उदाहरण भएर आयौँ र देख्न सक्नुहुन्छ मायाको जित भयो। माया यदि हामीले पैसा दुईजनामा पैसा हेरेर परिवार र जात भात हेरेको भए सायद आज हामीसँग यो हामी दुईजनासँगै हुन्थेन होला क्या।
तर हामीले हामी दुईजनालाई रोज्यौँ, हामी दुईजनालाई अगाडि बढायौँ, हामी दुईजनाको साथ सपोर्ट गऱ्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आज दुईजनालाई भगवान्ले पनि दिनुभएको छ, हाम्रो मायाले पनि दिएको छ, तपाईँहरूको मायाले पनि दिनुभएको छ।
फ्यामिलीले पनि दिनुभएको छ।
एकदम केही गर्न सक्दैनस्, अन्तर्जातीय विवाह गरेर यताउति केही गर्न सक्दैनस्, यस्तो कास्टको ल्याइस् यताउति, त्यसले पनि छोडेर जान्छ, अन्त एक्लै हुन्छस्, न आमा न बाउ हुन्छस् भन्थे। तर आज हाम्रो मायाले पैसा मात्र कमाएको होइन कि हाम्रो परिवारलाई पनि एक बनाउँदैछ हाम्रो मायाले। र हाम्रो दुःख त आफ्नो ठाउँमा छँदै नै छ। र लाइफमा मेरो बुढीले चाहिँ मेरो खुसीहरू हरेक हेरिदिएको छ, आफ्नो खुसी, आफ्नो इच्छा, आफ्नो चाहनाहरू मारेर पनि कुनै कुरा मेरो खुसी हेरेको छ। सो धन्यवाद भन्न चाहन्छु र यो पैसा पनि तपाईँलाई नै हस्तान्तरण गर्न चाहन्छु।
ल thank you so much तपाईँलाई पनि। अब सधैँ प्रगति गर्नु। अब अहिलेको बेला के छ भने अब अलिक कमाउन लागेपछि होइन होइन, मैले भनेको सुन्नु न, अलिक कमाउन लागेपछि के हुन्छ भने मान्छेलाई जति कमाउँछ नि त्यति लोभ लाग्छ अरे के, त्यति ठुलो रहर इच्छा।
तपाईँ मसँगै भइसकेपछि प्रगति जसरी पनि हुन्छ क्या है म्याडम, लोभ त हुन्छ।
पहिला हामीलाई 10,000 कमाउँदाखेरि 5,000को यो किन्छु भन्ने इच्छा, साइकल चढ्छु भन्ने इच्छा थियो भने जति पैसा कमाइन्छ नि हामीलाई त्यति लोभ लाग्दै जान्छ, त्यति यो गर्छु त्यो गर्छु, यसलाई यो गरेर देखाउँछु भन्ने हुन्छ नि त। त्यही भएर कुनै दिन पनि अब यो पैसाका कारणले कतै कसैको अगाडि होचिन नपरोस् होइन, घिचिन नपरोस्। अब जति पहिला अब जतिले हेला गर्नुभयो त्यो आफ्नो ठाउँमा छँदैछ।
अनि हामी घर पनि आइसक्यौँ अनि मम्मीलाई पनि हामीले युट्युबको पेमेन्ट अलिअलि यताउति गरिसकेको छौँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि हाम्रो मुना मम्मीले अब यहाँ दाँत हालेर टिलिक्क बनाउने रे।
कति अरे
अब अर्को महिनातिर चाहिँ, अर्को महिना भन्दा नि अब यो 2 महिनापछि चाहिँ स्टिल मम्मीलाई र नितुलाई नै भयो भने चाहिँ त्यो पहिलाको सिक्रीमा चाहिँ अलिकति थपेर हल्का ठुलो बनाएर चाहिँ लाउने भन्ने कुरा भएको छ गाइज। अनि यहाँ पैसा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। सो त्यही हो। अनि जे होस् घर चाहिँ आइयो। अनि आज चाहिँ बिहान बिहान एकदमै छिटो उठेर होला मलाई यस्तो निन्द्रा लागिरहेको छ, आज यस्तो सुत्न मन लागिरहेको छ, तर म अहिले सुत्दिनँ क्या गाइज, किनभने आज भ्लग पनि छ नि त। अनि यहाँ कपडाको हालत देख्न सक्नुहुन्छ। हाम्रो कोठा चाहिँ अब सबैजनाले भन्नुहुन्छ होला कस्तो फोहोर बनाएर राखेको कि भाइ तिमीले अलिकति सफा गर न भन्नुहुन्छ होला। यस्तो हो कि हाम्रो बच्चाहरू आउँछन्, यहाँ चाहिँ केही राख्यो भने चाहिँ यता सबै फाल्ने, उता फाल्ने, यता फाल्ने, उता फाल्ने गरेर सबै बिगार्छन् गाइज, नत्र भने चाहिँ त्यस्तो केही पनि हुँदैन थियो। अब चाहिँ हामी चाहिँ हाम्रो सिक्री निकाल्न जान लाग्यो, किन भन्दाखेरि हामीले हल्का गाह्रो परेर चाहिँ सिक्री चाहिँ हामीले सुन दोकानमा राखेको थियौँ। अनि यहाँ देख्न सक्नुहुन्छ धमाधम युट्युबको इन्कम आउने बित्तिकै गर्न थाले, कोहीले केही पैसा गर्न थाले आफ्नो है। सो यहाँ देख्न सक्नुहुन्छ पैसै पैसा। अनि यो हामीले लिएर जाने।
यो लिएर जाने अझै लानु
सो त्यही अब चाहिँ हामी सुन पसल जान लाग्यो, सुन पसलमा गएर हाम्रो सुन चाहिँ निकाल्न लाग्यो। किनभने मैले चाहिँ रिसेन्टली तपाईँहरूलाई थाहा छ यो गाडी लिएको थिएँ। गाडी लिँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। एक टाइममा चाहिँ 1 लाख रुपियाँले एकदमै गाह्रो बनाएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजल त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ गाडीको चाहिँ 1 लाख रुपियाँ तिर्दिएको थिएँ ब्याङ्कमा। हजुर भन्नुहोस् न। हजुर। सो त्यही अनि 1 लाख रुपियाँ चाहिँ सुन राखेर चाहिँ तिरेको थिएँ। नितुलाई मैले बिचरा निकाल्ने बित्तिकै सुन राख्नु परेको थियो यो गाडीले गर्दाखेरि। तर आज चाहिँ अब युट्युबको इन्कम आयो नि त, अनि यो युट्युबको इन्कमले चाहिँ अब चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि अब गएर चाहिँ हामी सुन निकाल्छौँ गाइज। अनि भोलिको भ्लगबाट चाहिँ अब मेरो बुढीले ट्याक्क घाँटीमा चट्ट सुन लाउँछिन् बिचरा, आफ्नो इच्छा आफ्नो रहरहरू मारी मारी मेरो लागि चाहिँ, मेरो गाडीको लागि चाहिँ बिचरा उसले गिर्बीमा राखिदिएकी थिइन्। अब आज चाहिँ गएर हामी निकालिन्छ। अनि भोलिबाट चाहिँ नितुको घाँटीमा सुन हुन्छ गाइज। अनि मेरो पनि सानो सिक्री बनाएको छ, बट मम्मीले सानो भयो म अलि लाउँदिनँ, तिमी अलि लाऊ अनि अलि पछि म लाउँछु भन्नुभएको छ। सो यो तिजमा चाहिँ मम्मीले नै लाउनुहुन्छ, बट मैले अहिले चाहिँ लाउँदिनँ। अब सुन्ने अलिक सानो सानो छ नि त, अनि अलिकति ठुलो बनाएर चाहिँ बल्ल अलि पछि चाहिँ अलिकति पैसा थपेर निकाल्ने हो। अब मम्मीले ढुकुटी खाएर 2 तोलाको सिक्री ल्याम्म बनाउने भन्नुभएको के अरे।
भन न, 100 रुपियाँ दियो भन, फोन पेमा गर चलाउनु।
कानु 100 रुपियाँ दिनु न, हाम्रो फोन पेमा खाएको त फोन पेको हामीले चलाउने, यहाँ मम्मीलाई क्यास।
अह फोन पे म त 1 रुपियाँ पनि दिन्न कि, म त कारोबार आमा छोरो क्लियर हुनुपर्छ है,
तपाईँको फोन पेमा आउँछ, रिचार्ज हाल्नु भएको नि त हिजो 100 रुपियाँको दिनु न।
छैन मसँग। सो त्यही हो गाइज।
होइन कि यहाँ फोन पेमा
अनि अब चाहिँ चट्ट पारामा निस्किन पर्ने हुन्छ। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, अनि माया गर्नु पनि नबिर्सिनु होला। आजको लागि चाहिँ यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.